निर्वाचन आयोगले दिएको निर्देशन पश्चात 7वटा राजनीतिक दलले आफ्नो नाम परिवर्तन गरेका छन्। आयोगले असोज 22 गते राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाएको 18औं वार्षिक प्रतिवेदनमा उक्त विषय उल्लेख गरिएको छ। 2080 फागुन 3 गते बसेको आयोगको बैठकले 19वटा राजनीतिक दललाई नाम परिवर्तन गर्न भन्दै निर्देशन दिएको थियो। निर्देशन दिएका दलहरूको नाम नेपालको संविधान तथा राजनीतिक दल सम्बन्धी ऐनको मर्म र भावना अनुरूप नभएको तथा नदेखिएकोले नाम परिवर्तन गर्नुपर्ने निर्णय आयोगले गरेको थियो। आयोगका अनुसार यो काम राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 57 बमोजिम दर्ता भएका दलहरूलाई नाम परिवर्तनको लागि निर्देशन दिएको थियो। तीमध्ये आयोगको निर्देशनपछि आयोगमा दर्ता भएका 7वटा राजनीतिक दलको नाम परिवर्तन भएको आयोगले आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ। नाम परिवर्तन गर्ने दलहरूमा नेपाल खम्बुवान साझा पार्टी, राष्ट्रिय जनमुक्ति party, Nepal Dalit party, Nepal Sukumbasi party, Loktantrik Tamsaling Loktantrik party, Nepal पूर्व राष्ट्र सेवक लोकतान्त्रिक पार्टी र आमूल परिवर्तन मसिहा पार्टी नेपाल रहेका छन्। ती पार्टीहरूको क्रमशः नाम परिवर्तन गरेर राष्ट्रिय साझा पार्टी, नेपाल जनमुक्ति पार्टी, नेपाल मानवतावादी पार्टी, नेपाल जनता संरक्षण पार्टी, जनप्रिय लोकतान्त्रिक पार्टी, जनसेवा लोकतान्त्रिक पार्टी र अमूल परिवर्तन रिपब्लिकन पार्टी नेपाल राखेका छन्। आयोगले निर्देशन दिएका मध्ये मुस्कान सेना नेपाल पार्टी, चुरे भावर लोकतान्त्रिक पार्टी, मधेस तराई फोरम, मधेसी जनअधिकार फोरम, मधेस शिवसेना नेपाल, खम्बुवान राष्ट्रिय मोर्चा नेपाल, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मोर्चा, अखण्ड सुदूरपश्चिम पार्टी नेपाल, पिछडिया वर्ग निषाद दलित जनजाति पार्टी, राष्ट्रवादी युवा मोर्चा, मङ्गोल नेसन अर्गनाइजेसन लगायत दलले नाम परिवर्तन गरेका छैनन्। थाई एयर एसियाले आइतबारदेखि काठमाडौँ र भैरहवाबाट एकसाथ उड्डान सञ्चालन गर्ने भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलका अनुसार एयर एसियाले काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट उड्डान गर्ने शर्तसहित उड्डान अनुमति फुकुवा गरिएको छ। गएको कार्तिक 11 गते अनुमति बिना काठमाडौँ आएको थाई एयर एसियाको विमानलाई नियामक नेपाल नागरिक उड्डयन प्राधिकरणले कारबाही गरेको थियो। एयरलाइन्सले प्राधिकरणसँग माफी मागेपछि उसको निलम्बित उड्डान फुकुवा भएको हो। कम्पनीलाई हप्तामा काठमाडौँबाट 4 र भैरहवामा 2वटा उड्डान गर्ने गरी अनुमति दिएको छ। भैरहवाको उड्डान बन्द गरेमा काठमाडौँको उड्डान स्वत रद्द हुने शर्त समेत राखी उड्डान फुकुवा गरिएको हो। यसअघि काठमाडौँको तुलनामा भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट धेरै उड्डान गर्ने शर्तमा थाई एयर एसियाको उड्डान फुकुवा गरिएको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरणले आफ्ना उड्डान अनुमति सकिएको अवस्थामा जबरजस्ती जहाज नेपाल ल्याउन आएसँगै सो कम्पनीलाई थप उड्डानमा रोक लगाएको थियो। थाई एयर एसियाले यसअघि प्राधिकरणसँग भैरहवामा 4 र काठमाडौँमा 3 उड्डान गर्ने प्रतिबद्धता जनाएको थियो। सोही अनुसार उड्डान गर्ने शर्तमा सो कम्पनीमाथिको प्रतिबन्ध फुकुवा गरिएको हो। नारायणघाट बुटोल सडकखण्ड विस्तारको काममा आलटाल गरिरहेपछि सरकारले चिनिया ठेकदार कम्पनीसँग ठेक्का तोड्ने तयारीमा पुगेको छ। 2079 साउन 22मा सडक विस्तारको काम सम्पन्न गर्ने तयारी गरी चाइना स्टेट कन्स्ट्रक्सन कर्पोरेसन प्रणालीसँग 2075 माघ 24 गते सम्झौता भएको थियो। सम्झौता अनुसार 2075 साल चैतमा बाटोको शिलान्यास गरिएको थियो। नारायणघाट बुटोल सडक आयोजना पूर्वी खण्डका प्रमुख अनुजा घिमिरेले 6 वर्षमा बल्लतल्ल आधा मात्र काम गरेर आलटाल गरेपछि सरकार सम्झौता तोड्ने तयारीमा पुगेको बताउनुभयो। ठेक्का तोड्ने चेतावनीसहित सरकारले ठेकदार कम्पनीलाई दोस्रो पत्र बुझाइसकेको छ। काम ढिलो हुँदै गएपछि सरकारले 2079 असोज पहिलो साता एक महिनाको सूचना निकालेर ठेक्का तोड्ने चेतावनी दिएको थियो। तर ठेकदारले काम चाँडै सक्ने प्रतिबद्धता जनाएपछि सडक विभाग मातहतको आयोजना ठेक्का तोड्नबाट पछि हटेको थियो। तेस्रो पटक थपिएको म्याद पनि गुजारेपछि गत शुक्रबार दोस्रो पटक ठेक्का तोड्ने चेतावनीसहित कम्पनीलाई पत्र बुझाएको घिमिरेले बताउनुभयो। हालसम्म चिनिया कम्पनीले 3 पटक म्याद थपेको छ। पछिल्लो समय अन्तिम पटक भन्दै गत साउन 10 गते एक वर्षका लागि म्याद थपिएको हो। तर म्याद थपिएपछि पनि दशैंअघि दाउन्नेमा भाँचिएको सडक मर्मत गर्नुबाहेक ठेकेदारले अरू कुनै काम गरेका छैनन्।
तिहार पर्वको अवसरमा बुटोलमा 14औं दीपावली महोत्सव भएको छ। अमरपथ व्यवसाय समिति बुटोलको आयोजनामा बुटोलको मुख्य बजार अमरपथ क्षेत्रमा 3 दिने दीपावली महोत्सव 2081 सुरु भएको हो। बुटोलको खस्किँदै गएको बजारमा चहलपहल बढाउन र दीपावलीको मौलिक सांस्कृतिक जगेर्ना गर्नका लागि महोत्सव आयोजना गरिएको महोत्सव आयोजक अमरपथ टोल व्यवसाय समितिले जनाएको छ। महोत्सवको शुभारम्भ गर्दै बुटोल उपमहानगरपालिका प्रमुख खेलराज पाण्डेले बुटोलको विकास सबैको साझा विषय भएको बताउँदै नगरपालिकाले सबैसँग सहकार्य गर्ने बताउनुभयो। उहाँले पश्चिम नेपालकै ऐतिहासिक बुटोल बजारलाई चलायमान गराउन व्यवसायीसँग मिलेर काम गर्ने उपमहानगरपालिका तयार रहेको बताउनुभयो। के गर्दा व्यवसायको संरक्षण हुन्छ र बजार चलायमान हुन्छ भन्ने योजना लिएर आउन व्यवसायीहरूलाई आग्रह गरिएको बताउनुभयो। बुटोल उद्योग वाणिज्य सङ्घका अध्यक्ष हरि अर्यालले केही समयदेखि बेलैया नाका खुकुलो हुँदा व्यवसायिकका समस्या थपिँदै गएको बताउनुभयो। रूपन्देहीका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले दीपावली महोत्सव मात्र नभएर देउसी भैलो लगायतका सांस्कृतिक कार्यक्रमलाई मौलिक बनाउन आग्रह गर्दै बुटोलको व्यावसायिक विकासका लागि आफूले सक्दो पहल गर्ने प्रतिबद्धता जनाउनुभयो। अमरपथ महोत्सव तथा टोल व्यवसायी समितिका संस्थापक अध्यक्ष राजेन्द्र थोजुले आर्थिक मन्दी लगायतका कारणले आफूहरू विस्थापित हुन लागेको बताउ। वातावरणविदहरूले उज्यालो पर्वका रूपमा रहेको तिहार, दीपावली तथा मा पटक्का पड्काउँदा मानवीय क्षति हुने र वातावरणमा वायु र ध्वनि प्रदूषण हुने बताएका छन्। पटक्का पड्काउँदा विभिन्न रासायनिक पदार्थहरू जस्तै sulphur dioxide, nitrogen oxide, carbon monoxide तथा धुलाका कणहरू वायुमण्डलमा फैलिने र प्रदूषण बनाउने भन्दै सतर्कता अपनाउन आग्रह गरेका हुन्। वातावरणविद भूषण तुलाधरले पटक्का जस्ता विषाक्त ग्यासहरूले हावा प्रदूषित बनाउने र यसले श्वास प्रश्वास सम्बन्धी समस्या उत्पन्न गर्ने भन्दै पटक्का पड्काउन नहुने बताउनुभयो। त्यस्तै जलवायु परिवर्तनविद मन्जित ढकालले पटक्का पड्काउँदा निस्कने आवाजले ध्वनि र धुवाले वायु प्रदूषण बढ्ने भएकोले बढी सतर्कता अपनाउनका साथै सरोकार भएका निकायले पटक्का पड्काउन नियन्त्रण गर्नुपर्नेमा जोड दिनुभयो। जलवायु परिवर्तनविद ढकालले पटक्कामा हानिकारक रसायनहरू हुने भएकाले माटो र पानी प्रदूषित बनाउने, वातावरणको सन्तुलन बिगार्ने भन्दै पर्यावरण मैत्री दियो बालेर शान्त रूपमा पर्व मनाउन सकिने बताउनुभयो। पटक्काबाट निस्कने विषाक्त धुवा र ग्यासले एलर्जी, आँखा पोल्ने, छाला चिलाउने, दम, कलेजो, फोक्सो, मुटु तथा श्वास प्रश्वास सम्बन्धी समस्या हुन सक्ने भन्दै सतर्कता अपनाउन जनस्वास्थ्यविदहरूले आग्रह गरेका छन्। पटक्का पड्काउँदा निस्कने ठूलो आवाजले मानसिक तनाव, निद्रा नलाग्ने, उच्च रक्तचापको जोखिम बढ्ने, कानमा स्थायी क्षति पुर्याउने सक्ने भएका सावधानी अपनाउन जनस्वास्थ्यविदहरूले आग्रह गरेका छन्। भन्सार विभागका प्रवक्ता मुक्तिप्रसाद श्रेष्ठले नेपाल भारत खुल्ला सिमाना रहेकोले भन्सार छलेर गैरकानुनी रूपमा पटक्का नेपालमा ल्याउने गरिएको बताउनुभयो। तिहारमा देउसी भैलो खेल्ने परम्परा नेपालको वर्षौंदेखिको संस्कृति हो। किंवदन्ती अनुसार बलिराजाका पालादेखि नै समूह बनाएर देउसी भैलो खेल्ने चलन नेपाली समाजमा कायमै छ। यसैबीच रूपन्देहीको सैनामैनामा गठित राष्ट्रिय युवा क्लब सैनामैना वार्ड नम्बर 4 का युवाहरूले देउसी भैलो कार्यक्रमको सुरुवात गरेका छन्। भाषा, धर्म, कला र सांस्कृतिक परम्परा संरक्षण हाम्रो अभियान भन्ने मूल नारालाई आत्मसात गर्दै नेपालीहरूको महान पर्व शुभ दीपावलीको अवसरमा देउसी भैलो कार्यक्रम आयोजना गरिएको हो। देउसी भैलो कार्यक्रममा हराइरहेका मौलिक गीत तथा नाचहरू, सोरठी पुराना देउसी भैलोका गीतहरू, नाचहरू प्रस्तुत गरिएको छ। साथै देउसी भैलो कार्यक्रमबाट उठेको रकम विभिन्न सामाजिक कार्य एवं रचनात्मक कार्यमा खर्चिने क्लबले जनाएको छ। यही कार्तिक 15 गते अर्थात् बिहिबारदेखि सुरु भएको देउसी भैलो कार्यक्रमको सञ्चालन क्लबका सदस्य विष्णु ढकालले गर्नुभएको छ भने अध्यक्षता क्लबका अध्यक्ष अरुण न्युरेले गर्नुभएको छ। देउसी भैलो कार्यक्रम तिहार अवधिभर चल्ने भएकोले सबै जनतालाई उक्त कार्यक्रममा सहभागिता जनाउन आग्रह गरेको क्लबले जनाएको छ। सवारी दुर्घटनामा परी गम्भीर घाइते भई उपचार गराइरहेका सैनामैनाका सागर कुँवरलाई सैनामैना सेवा समाज युएले आर्थिक सहयोग गरेको छ। सैनामैना 11 ठुलाचौरका 19 सहयोग प्रदान गरिएको हो। सहयोग रकम ग्रहण गर्दै उपचाररत सागरका बुबा शिव कुँवरले छोराको उपचारमा सहयोग गरेकोमा सैनामैना सेवा समाजलाई धन्यवाद व्यक्त गर्नुभयो। सागरलाई बचाइदिन अनुरोध गर्दै सबैलाई सहयोगका लागि अनुरोध समेत गर्नुभएको छ। सैनामैना सेवा समाज युएले बुधबार नै सैनामैना 11 निवासी अशक्त वृद्धलाई समेत सहयोग गरेको थियो। समाजले छिट्टै सैनामैनाका 3 विद्यालयमा अक्षयकोष समेत स्थापना गर्ने जनाएको छ।